ए साँच्ची रिसेन्टली त्यो वान्स अपन टाइम इन हलिउडको त्यो आएको हेरेको छु, हेरेकै हेरेन फोटो रिलिज भयो फर्स्ट पोस्टर,
पोस्टर एउटा चाहिँ हेरेको थिएँ मैले, ब्राड पिट र डिक्याप्रियोसँगै भएको
त्यही हो रिलिज भएको ट्यारेन्टिनोको
कस्तो फिल्म हो यो?
ट्यारेन्टिनोको फिल्म।
ए सरी, त्यही हाम्रो म्यान्सन
वान्स अपन टाइम इन हलिउडको भन्दैछु,
को
फ्यामिलीको।
अँ म्यान्सन फ्यामिलीको। Which brings me to the topic of today's discussion, जुन चाहिँ मैले प्लान गरेको थिइनँ, यो फ्याट्ट भएको थियो, the impact and influence of real life on real life.
को
के Opposite हो?
Okay.
Do I need to speak more?
No. त्योभन्दा पहिला चाहिँ एउटा question, what is film to you? What is your definition of film?
Okay.
Sisir.
दाइबाटै start गरौँ। दाइ भन्ने पहिला वर्ड आइहाल्यो उसको मुखबाट। ठिक छ।
Is buying time. Normally के भन्नु, फिल्म भनेको expression of an idea through cinematic frames, period.
मेरो लागि चाहिँ अब more like a magic show जस्तो हो क्या, हुन्छ नि। I should be entertained thoroughly, त्यो रोलर कोस्टर राइड जस्तो हुनुपर्छ फिल्म, अनि इन्गेजिङ हुनुपर्छ। I don't know अब कतिको रिफ्लेक्सन हुन्छ सोसाइटीको, कतिको आफ्नो रिफ्लेक्सन हुन्छ त्यो थाहा छैन मलाई, तर मलाई मजा चाहिँ भयङ्कर मजा आउनुपर्छ, त्यो इल्युजन क्रिएट हुनुपर्छ त्यहाँ एक किसिमको।
अब मलाई पनि यो यही नै कुरा हो, इन्टरटेनमेन्टको कुरा एउटा भइहाल्यो। It is a medium to entertain. अनि एउटा लाइक डिभाइडेड छ नि त मार्केट पनि, अनि एउटा पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ मेबी मास अडियन्ससँग डायलग्स गर्ने एउटा मिडियम त्यो पनि एउटा हुनसक्छ, कम्युनिकेट गर्ने।
हो।
That's all.
जस्तै बिमल भर्खर इन्टरटेन भन्यो नि, what sort of entertainment?
Entertainment in the sense I should be engaged, मलाई Engage चाहिँ गराउन सक्नुपर्छ त्यो फिल्मले।
Engage.
अब त्यो एकदमै सिरियस ड्रामा पनि हुनसक्छ, आउट एन्ड आउट कमेडी पनि हुनसक्छ, अथवा larger than life action film हुनसक्छ, तर मलाई चाहिँ इन्गेज चाहिँ गराउनुपर्छ। त्यो 1.5देखि लिएर 3 आवर्ससम्मको हुन्छ नि जुन ड्युरेसन, त्यतिखेर चाहिँ मलाई इन्गेज चाहिँ गराउनुपर्छ भयङ्कर। एक किसिमको त्यो मेन्टल स्टिमुलेसन चाहिन्छ कि मलाई।
Okay, so सबै कुरा बिर्सेर एकछिन त्यो मुडमा जाने, त्यो एउटा स्केप जस्तो मात्रै तपाईँको लागि।
स्केपै हो भन्नुपर्छ, स्केपै।
ओके।
ओके, सो अनि त्यसरी हेर्ने हो भने फिल्म्सलाई के कसरी क्वेसन गर्नु, जस्तै ओके जुन फिल्म जस्तै रिलिज हुने फिल्म्सहरू हुन्छ नि, जस्तै थिएट्रिकल रिलिजले जुन फिल्म बनाउँछ, should that film and have any moral compass to it? Entertainment गर्नुको हो भने पनि
यस्तो हो, अब मोरल कम्पास पक्कै हुन्छ होइन, तर तपाईँले फिल्ममा चाहिँ मोरल कम्पास हुनुपर्छ भन्नुभन्दा पनि फिल्म मेकरको मोरल कम्पास चाहिँ के हो वा उसको अन्डरस्ट्यान्डिङ के हो सोसाइटीको, किनकि त्यो मोरल कम्पास भन्दा साथ तपाईँले त्यो एकदम सब्जेक्टिभ कुरा गर्नुभयो है, सब्जेक्टिभ कुरा हो त्यो। कहिले पनि तपाईँले अनएथिकल कुरा या इमोरल कुरालाई ल्याउँदाखेरि तपाईँ त्यसलाई इलिगलसँग राखेर हेर्न सक्नुहुन्न है। सो इलिगल हो भने, फर्बिडेड बाई the ल हो भने त्यो डिफ्रेन्ट कुरा हो, तर मोरल कम्पास ल्याउन साथ मुभीले मोरल कम्पास बोक्ने भन्दा त्यो डिरेक्टरको के छ त्यो पर्टिकुलर मुभीबाट उसले देखाउन खोजेको कुरा, राइट, उसको भ्यालुज के छ, के कुरालाई रिफ्लेक्ट गर्न खोजेको छ, त्यो कुरा चाहिँ बढी म्याटर गर्छ जस्तो लाग्छ मलाई।
एनी भ्युज के?
मोरल कम्पास अब त्यो डिपेन्ड गर्छ नि, अब त्यो त्यही एक्ज्याक्टली डिरेक्टरलाई के मोरल लाग्छ भन्ने कुरा त हो त्यो। अब
डिरेक्टरले बनाए नै किन त्यो मुभी, त्यो मुभी उसलाई बनाउन किन, त्यो मुभीको स्लाइटेस्ट फ्लिटिङ आइडियाले चाहिँ त्यो मुभीले उसलाई इन्ट्रिग किन गर्यो, उसले सोसाइटीको लार्जर नेरेटिभ के बोल्न खोजेको छ वा एउटा कुनै सानो स्पेसिफिक कुरा भन्न खोजेको छ कि, राइट, र त्यसमा उसले त्यो मोरालिटी त हेर्छ, किनकि आखिरमा त्यो स्टेम आउट त एउटा मान्छेबाट भइरहेछ नि, उसकै आफ्नो पनि भ्यालु ग्रेड हुन्छ, उसले के कुरालाई मोरल देख्छ के कुरालाई देख्दैन, राइट।
हजुर।
जस्तो उसलाई सपोज let's चाहिँ चुरोट खाने कुरा उसलाई अभियस हो, यो कसैलाई यो कुरा चाहिँ नर्मल्ली उसको राइट्सभित्र पर्ने कुरा हो, ठिक छ भन्यो भने अर्को डिरेक्टरले त्यही कुरालाई हेर्दाखेरि उसलाई लाग्छ होइन यही चुरोट खाने कुराले गर्दा सेकेन्ड ह्यान्ड स्मोकर्सहरू जन्मिरहेछ वा सेकेन्ड ह्यान्ड त्यो इफेक्ट चाहिँ भइरहेछ भन्ने हिसाबले उसले त्यसलाई अर्को टेक लिन सक्छ, राइट। सो त्यो मोरल कम्पास चाहिँ किन त्यो ह्युमनको एउटा त्यही मैले स्टार्टमा भने नि क्रिएटिभ एउटा एक्सप्रेसन हो नि त आइडियाको, त्यो मान्छेलाई चाहिँ कसरी सेप अप गराएको छ उसको मोरालिटीले भन्ने कुरा चाहिँ कुनै न कुनै एस्पेक्टबाट मुभीमा चाहिँ देखिन्छ होला।
अब
होइन, मैले यो क्वेसन सोध्नु रिजन चाहिँ के हो भन्दाखेरि, होइन, जतिसुकै डिबेट भयो नि, फिल्म is a medium जसले चाहिँ एउटा मास कल्चरल सोसियल इम्प्याक्ट चाहिँ पार्छ पार्छ। अनि भाइस भर्सा भयो, भाइस भर्सा नि हुन्छ, सोसियल स्ट्याटस अनि फिल्ममा इफेक्ट नि पार्छ। सोध्नुको रिजन चाहिँ के थियो भन्दाखेरि why film मात्र किन यसरी टार्गेट हो त, अरू फर्म अफ आर्ट चाहिँ किन यसरी टार्गेट नहुनु र?
मोस्ट प्रोभाब्ली अब अहिले एकदमै सबभन्दा बढी पैसा के अरे जेनेरेट गर्ने बिजनेसहरूमध्येमा पर्छ वर्ल्डकै। अनि अभियसली जतापट्टि मनी जताबाट जेनेरेट भइरहेछ सबैको ध्यान त्यतापट्टि जान्छ। अनि त्यही भएर पनि सायद यसको इन्फ्लुएन्स बढी भयो होला क्या सिनेमाको। अब तर यस्तो भनेको थियो क्या, के अरे अब यो यसबाट जोडेर भन्दाखेरि त्यो ट्यारेन्टिनोलाई धेरैचोटि क्वेसन आउँछ नि, तेरो मुभीमा देखेको भाइलेन्सको कारणले गर्दा कति घटनाहरू भएको छ भनेर। जस्तो एकचोटि त्यो एउटा स्कुलमा मास सुटिङ भएको थियो नि, अब त्यो बेलामा त्यो बच्चाहरू दुई दुईजना केटाहरूले जसले सुट गरेको थियो, तिनीहरूको बेसमेन्टमा यो हार्ड बोइल्ड हो कि कुन चाहिँ एउटा हङकङ फिल्म छ नि, त्यो एकदम भाइलेन्ट फिल्म थियो कि गन फाइटहरू, तिनीहरूको पोस्टरहरू थियो कि।
चाइनिज हङकङ फिल्ममा
त्योबाट चाहिँ इन्फ्लुएन्स।
त्यतिखेर एकदम ठुलो डिबेट भएको थियो कि जस्तो सिनेमाको इन्फ्लुएन्सले गर्दाखेरि यस्तो भएको भन्ने कुराहरू भएको थियो कि। अनि यही क्वेसन रिपिटेडली घुमेर ट्यारेन्टिनोलाई पनि आइरहेको हुन्थ्यो जहिले पनि।
ऊ ट्यारेन्टिनोको फिल्ममा त अझै भायोलेन्सलाई नै कति ग्लोरिफाई पनि गरिन्छ होइन। इभन ब्याटम्यान पनि त जस्तै अब त्यो त एकदमै मोरल ग्राउन्ड पक्रेको फिल्म हो नि त, डार्क नाइट भनौँ न। अनि डार्क नाइट हेरिसकेपछि पनि त्यो जर्जियामा कि भर्जिनियामा कहाँ एकचोटि सुटिङ भएको थियो नि,
डार्क नाइट राइजेस हेर्न आउँदाखेरि हलमा भएको थियो,
राइजर्सको बेलामा हलमा भएको थियो, सिनेमा हलमा।
त्यो लाइक ब्याटम्यानकै सुटमा आएर अनि पछि क्वेसनिङ गर्दाखेरि चाहिँ सबै उसको आउने आन्सरहरू चाहिँ सबै हुन्छ नि त्यो जोकरको स्टेट अफ माइन्डबाट आएको जस्तो थियो अरे क्या उसको लजिक्सहरू सबै के।
सुटमा। हजुर।
त्यो चाहिँ त्यो इन्फ्लुएन्सको मामलामा त्यो चाहिँ अब अलिकति ट्यारेन्टिनोकै एन्सरलाई म सपोर्ट गर्छु क्या। जस्तो यदि म यो फिल्म हो भनेर मेरो दिमागले त्यो कुरा ठम्याउन सक्दैन भने त त्यो फिल्म हेर्नको लागि योग्य छैनस् होइन। अब मलाई कसरी दोष दिन मिल्छ तैँले मेकरको रूपमा? तैँले फिल्टर गरेर हेर्न सक्दैनस् यो फिल्म हो, यो लार्जर देन लाइफ एउटा इमेज हो भनेर किन हेर्न सक्दैनस् तैँले यसलाई? त्यो त फिल्टर गर्नु त चाहियो नि त, नभए त तँ मेन्टली अनस्टेबल छस्, तैँले फिल्टर गर्न सक्दैनस्। अनि त्यसले इन्फ्लुएन्स गर्यो भनेर कसरी भन्न पाइन्छ भने कि फिल्मको रूपमा हेर्दा
त्यो ब्रोडर पिक्चर हेर्दाखेरि चाहिँ त्यो यो क्वेसनलाई यो सबै जे इस्युहरू एजिटेसनको कुरा इन्फ्लुएन्सको कुरामा चाहिँ मुभी मिडियम चाहिँ कुनै न कुनै हिसाबले एउटा स्केप गोट बनाए जस्तो लाग्छ कि मलाई, किनकि आउट अफ मिलियन्स अफ अरू एक्सप्रेसन्स वा आर्ट फर्महरू डिफ्रेन्ट कुराले, किनकि फर्स्ट कुरा लाइक बिम्ब सेट पैसाको कुरा राइट, डाउनपोर हेभिली भइरहेछ यो इन्डस्ट्रीमा, जसले गर्दा के कुरामा रिजल्ट गर्छ तपाईँको पावर कन्ट्रोल अथोरिटीको कुरा आउँछ। मुभीबाट एउटा मासमाथिको तपाईँको इन्फ्लुएन्स हुनसक्छ, जस्तो सलमान खानको फ्यासन ट्रेन्ड नै भन्नुहोस् न है, जस्तो दबङको चस्मा स्टाइल इन्डियामा त्यसरी कपी भयो, इभन टी सर्ट म्यानुफ्याक्चरिङ कम्पनीहरूले ब्रान्ड्सहरूले त्यसरी त्यसलाई इम्प्रिन्ट गरेर ल्यायो, गजनीको हेयर स्टाइल राइट, यो सबै कुरा पनि त इन्फ्लुएन्स नै हो नि त हामीले यसलाई, चाहे पोजिटिभ होस् वा ट्रेन्डिङ होस् जे भयो, त्यो आयो, त्यो पावर कन्ट्रोलको कुरा आयो।
त्यो त भयो। हजुर
अनि प्लस मुभी बनाउन खोज्ने मान्छेहरूलाई पनि यसको एउटा ग्ल्याम हुन्छ नि, एउटा अब सेलिब्रेटीहरूसँगको एउटा अट्याचमेन्ट केही होला, त्यो एउटा लोभले पनि मान्छेलाई चाहिँ त्यो पैसा र पावरको लागि चाहिँ ड्राइभ गराइरहेछ क्या। त्यो अल्टिमेटली यो सबै कन्ट्रोल यो हुँदाखेरि चाहिँ धेरै मासलाई इन्फ्लुएन्स गर्न सक्ने एउटा मिडियम छ है, त्यो कारणले चाहिँ स्केप गोटमा एउटा पर्या जस्तो हो क्या। नभए त अघि बिमलले भने जस्तो होस् वा एउटै मुभी हेरेर त जसले पनि दुईवटा पोइन्ट लिएर हिँड्न सक्दैन। म सधैँ अब जस्तो कलेजमा पढाउँदाखेरि एउटा इक्जाम्पल दिन्छु क्या, जस्तो सपोज शिशिर र म लुट हेर्न गयौँ, लुट हेरेर हामी बाहिर निस्क्यौँ राइट, शिशिर यसरी बिल्ड भएको छ उसको सिस्टम कि उसले के भन्छ बाहिर आएर, बा उसले मनमा नै भन्छ बा लाइफमा हाकुकाले जस्तो हुन सकियो भने चारजना मुर्गाहरूलाई भेटेर यसरी ब्याङ्क लुट्न सकेर पैसा चिलिम फर्काउन सक्ने रहेछ, उसको मोरल गएको।
हजुर
म बाहिर निस्केर चाहिँ थट मैले पनि लाइफमा सर्टकट सोचिरहेको रहेछु, तर सर्टकटले त मलाई प्रिजनको ढोकासम्म पुऱ्याइदिँदो रहेछ, so I have to work hard है। मैले त त्यो यो कुरामा निश्चल बस्नेतको कन्ट्रोल कसरी ल्याउन सकिन्छ?
हजुर। अनि मेरो नेक्स्ट क्वेसन खासै त्यही थियो, फिल्मको मोरल रेस्पोन्सिबिलिटी भन्छौँ तर एज एउटा अडियन्स हाम्रो पनि मोरल रेस्पोन्सिबिलिटी कतिको हुन्छ भन्ने कुरा गरेको थिएँ, जसको एन्सर चाहिँ मोरलेस भइसक्यो।
हो।
किनकि खास मैले त्यसो भन्दाखेरि जस्ट चार्ल्स म्यान्सनले त बिटल्सको हरेक सङको एउटा इभिल ट्रान्सलेसन निकाल्यो हो नि त। अब के बिटल्सलाई मोरल्ली रेस्पोन्सिबल भन्ने त त्यस्तो लिरिक्स लेख्यो भन्दैमा?
त्यो त भन्नै मिल्दैन, एक्ज्याक्टली म त भन्नै मिल्दैन भन्छु क्या। त्यो चाहिँ फिल्टर गर्न सक्नुपर्छ, फिल्टर गर्न सकेन भने चाहिँ त्यो अडियन्स योग्य छैन नि त।
अन्त अनि मैले त्यो यसको यो टपिकको लागि हेर्दाखेरि जति पनि भेटाएँ नि, why only negative
फिल्ममा दोष दिनु मिल्दैन, आर्टलाई दोष दिनु मिल्दैन।
के भन्छ इन्फ्लुएन्स बढी छ भन्छु कि why not positive influence बढी हुनु?
इन्फ्लुएन्स।
त्यो अब I can speak for myself होइन, मलाई अब त्यो कतिवटा एकदमै ग्रस भाइलेन्ट फिल्महरू छ नि, जुन स्ल्यासर जनरहरू छ होइन, अनि एउटा त्यो जापानिज जनरहरू छ एउटा के त्यस्तै अति नै भाइलेन्ट देखाउँछ नि कतिहरू, त्यस्तो छ होइन।
जापानिज धेरैवटा फिल्महरू
मलाई पर्सनली मन पर्दैन त्यो फिल्महरू, तर म त्यो फिल्महरू बन्नु पर्दैन भनेर म विरोध गरेर हिँड्दिनँ, त्यसको इन्फ्लुएन्स ममा पर्न दिँदिनँ कि म हेर्दिनँ नि त्यो फिल्म, सकिगयो नि।
ओके,
मलाई मनपर्ने फिल्म हेर्छु नि म अरू फिल्महरू। अनि त्यही भएर त्यसरी हेर्न सक्नुपर्छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ अरू अडियन्सले पनि। अनि आफूमा कति इन्फ्लुएन्स पार्ने त्यो त आफूमा डिपेन्ड गर्छ नि।
बचनले भनेको कुरा चाहिँ जस्तो त्यो ह्युमन बिहेभियरसँग गएर जोडिन पनि सक्छ होइन, वा किनकि त्यो भइरहेछ जस्तो तपाईँले भनेको, किनकि हामी मुभीहरूले गरेको राम्रो इन्फ्लुएन्सको कुरा जस्तो सुटिङको कुरा आयो राइट, उसको कोठामा त्यो पिक्चर्सहरू आयो भने गरे के आयो, तर मुभीले कति इन्फ्लुएन्स, मैले ल लिटरल्ली यहाँ मान्छे नै भेटेको छु नेपालमै जसले मलाई मुख खोलेर भनेको छ कि मैले तारे जमिन पर हेरेपछि मैले मेरो छोरालाई यो पर्टिकुलर फिल्डमा लगाउँछु भन्ने कुरा मैले चाहिँ छोडिदिएको छु भनेर, छोराको ड्रिम चाहिँ मैले पर्स्यु गर्न दिन्छु भनेको ती इन्फ्लुएन्स त्यो स्टोरिजहरू चाहिँ डाइल्युट हुन्छ कि, किनकि अब त्यो मान्छेले पनि के हो एउटा नेचुरल ह्युमन टेन्डेन्सी जस्तो आफ्नो सेड्सहरू आफ्नो ग्रे एरियाजहरूलाई इम्प्रुभ गरेँ भन्न सक्दैन, किनकि हामी आफ्नै पोइन्ट अफ टाइममा अहिले म मोरल्ली राइट छु भनेर पनि भन्छौँ, म एकदम ठिक हो, म आइडल मान्छे हुँ पनि भन्छौँ नि त भित्रभित्र, त्यही कुराले त हामीले आफूलाई सोलेस दिने हो नि त।
that's influence.
सो यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो नेगेटिभ पोजिटिभिटीलाई चाहिँ हामीले एक्सेप्ट ह्युमिलिटी भन्ने कुरा चाहिँ त्यो बाहिर निकाल्न सकिएको हुँदैन क्या, त्यो नेचुरल ह्युमन बिहेभियर हो क्या। जस्तो मैले योभन्दा अगाडि गल्ती गरिरहन्थेँ राइट, तर मैले यो एउटा फिल्म हेरेपछि बा मैले कसरी ट्रिट गर्नुपर्ने रहेछ मेरो घरमा बा आमालाई, मेरो वाइफलाई, के कुरा म चेन्ज भएँ सकेन नि त, किनकि त्यो भन्नु भनेको त तपाईँ हिजोसम्म यो रङ
तपाईँलाई त्यस्तो भएको कि छैन?
छ भनेको मल्टिपल कुरामा, तर म पनि त्यति सिनिकल नै हुन्छु, म पनि त्यसरी मैले रियल लाइफमा भित्र केही चेन्ज गरेँ होला, जस्तो कहिलेकाहीँ म पोलिटिकल्ली करेक्ट बोल्न थालेको छु कुनै कुनै जस्तो यस्तो आर्ट फर्मको हुन्छ नि मुभीहरूको कुरा हेरेर जस्तो ए यो कुरा चाहिँ यो शब्द चाहिँ बोल्न हुँदो रहेछ एज इन जुन ठाउँमा तपाईँ पोलिटिकल्ली करेक्ट साउन्ड गर्नुपर्ने हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरू भएको छ, तर त्यो एकदम ह्युमन ड्रास्टिकल्ली चेन्ज त्यो आइडल पर्सोना चाहिँ आफूले लिन पनि सकिन्न होइन। अब त्यो लङ डिस्टेन्स होला सायद पुगिएला कुनै दिन त्यो ठाउँमा, तर त्यो इन्फ्लुएन्स चाहिँ आउँछ।
केही फिल्मसहरू छ पर्सनली त्यस्तो एउटा चेन्ज चाहिँ ल्याइदिएको आफूमै?
चेन्ज अब जस्तो सिप अफ थेसियसले मलाई अलिकति सोच्न चाहिँ बाध्य बनाएको थियो। जस्तो एउटा आइडियोलोजी पक्रेर हिँड्छौँ नि त हामीहरू। अब पर्सनली म पनि अहिले मासु खाँदिनँ होइन। अब त्यो फिल्ममा पनि एउटा क्यारेक्टर छ जसले चाहिँ एनिमल माथि हुने हिंसाको कारणले गर्दाखेरि कुनै पनि मेडिसिन, एलोप्याथिक मेडिसिनहरू युज गर्दैन त्यसले होइन। त्यसको विरुद्धमा कम्पनीहरूसँग मुद्दा पनि लडिरहेको छ होइन। अनि अन्तिममा गएर त्यो क्यारेक्टरले युज गर्नुपर्ने हुन्छ त्यो औषधि आफैले उसको हेल्थ कन्डिसनले गर्दा। अनि त्यो कुराहरू अनि त्यो अर्को तिनवटा स्टोरीहरू त्यसरी यस्तो मजाले वुभन छ त्यो फिल्ममा कि मलाई त्यो सोच्न बाध्य बनाइदियो कि कुनै पनि आइडियोलोजी पक्रेर हिँड्छौँ नि हामीहरू कट्टर भएर, त्यो खासमा एक किसिमको एक्सट्रिमिटीमा जानु चाहिँ गलत रहेछ जस्तो लाग्यो मलाई। अर्कोलाई अर्को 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 साइडलाई रङ भन्नु त्यो गलत रहेछ जस्तो लाग्यो कि। जस्तो म कसरी अब म मासु खाँदिनँ तर म मासु खानेहरूलाई कसरी रङ भन्नु, भोलिपल्ट गएर त मैले पनि त्यो क्यारेक्टरले जस्तै एक किसिमले मिट प्रोडक्ट नै युज गर्नुपर्ने हुन्छ कि कुनै पोइन्टमा गएर भन्ने जस्तो हुन्छ नि।
सुशील, कुनै फिल्म छ जसले जस ल ड्रास्टिकली चेन्ज नगरे पनि अनि आइडियोलोजीमा जस आफ्नो आफ्नै समय आइडियोलोजीमा केही हान्यो भनौँ न।
अब अहिले ड्रास्टिकली भन्दा पनि अलिकति त्यो एउटा त्यो भन्नु यस्तो छ अहिले चाहिँ अब त्यसको इफेक्ट अलिकति वेयर अफ भएर गयो होइन। तर पहिला लगेर मुन्ना भाइ हेर्दाखेरि त्यो गान्धीगिरीको जुन कुरा त्यहाँनिर सञ्जय दत्तले या उसको लाइफमा पनि लिएर आउँछ नि, त्यो कुराले यति इन्सपायर भयो कि लाइक हामी त्यो हाम्रो लटमा हाम्रो क्लासमा नै त्यो एकदमै त्यो हुन्छ नि त्यो के समयसम्म त्यही एटिच्युडले नै हामीलाई होल्ड गराएको थियो कि त्यही एटिच्युडमा थियौँ कि हामी सबैजना के।
हजुर।
अन्त बिस्तारै त्यो इफेक्ट वेयर अफ हुँदै गयो होइन। तर त्यस्तो त्यो एटलिस्ट सर्टेन टाइमसम्मको लागि भए पनि त्यो इन्फ्लुएन्स चाहिँ गरेको छ।
त्यो इन्फ्लुएन्सको मामलामा फेरि जस्तो तपाईँको पहिला एक राउन्ड
जस्तो उयो दुईवटा एस्पेक्ट छ हुन्छ राइट।
हजुर।
एउटा भनेको चाहिँ जस्तो जुन स्टेट अफ माइन्डमा मुभी हेरिन्थ्यो त्यतिखेर चाहिँ त्यो थाहा हुँदैन कि तपाईँ इमिटेट गरिरहनु भएको हुन्छ वा त्यो जे मुभीमा देख्नु भएको हुन्छ त्यसको मेसेज त्यसलाई इमिट गर्न खोज्नुहुन्छ। जस्तो फर इन्स्टेन्स कुनै मुभी हेर्नु भयो भने त्यो हिरोको क्यारेक्टरिस्टिक्स तपाईँ हलबाट बाहिर निस्केपछि you try and होइन hold on to it for certain time, त्यो पनि त एउटा चेन्जलाई चाहिँ इनहेरिट गर्ने।
स्टाइलहरू
तर त्यो कुरा चाहिँ अघि शिशिरले भने जस्तो कम्प्लिटली वेयर अफ हुने भनेको फिजिकल एट्रिब्युट्समा मात्र होइन कि, जस्तो उसले कसरी बोल्छ होला, ऊ कसरी हिँड्छ होला, उसको पुरा सोचेको जस्तो हुन्छ, बोल्दा नि उसले बेस बिस्तारै कामनेस एउटा राखेर बोल्छ, यी यस्तो एट्रिब्युट्स पनि क्या जुन पर्सनल लाइफमा आयो भने पनि त्यसले तपाईँको लाइफलाई इम्प्रुभ गर्थ्यो होला।
तेरे नाममा
तर त्यो कुराहरू चाहिँ अट्याच गर्ने वा केही कुरामा लगेर एट्रिब्युट गर्ने ठाउँ चाहिँ भेटेको थिइनँ कि मैले। जस्तो अब हेरिन्थ्यो त्यो त वेयर आउट हुन्छ शिशिरले भने जस्तो, किनकि त्यो त अर्को मुभीसम्मको ग्याप मात्र हो क्या, त्यो नेक्स्ट मुभी हेरेर तपाईँलाई त्यसले इन्फ्लुएन्स गर्यो भने।
हो।
तर जस्तो त्यो हिसाबमा इन्फ्लुएन्स गरेको इन the sense सोच्दाखेरि सोच्दाखेरि जस्तो यो एम्पेथीको कुराहरूमा मलाई गुडविल हन्टिङ हेरेपछि धेरै समयसम्म त्यसले जस्तो सोच्न अलिक बाध्य बनायो होइन, वा ए डिफ्रेन्ट टाइप अफ कुराहरू हुँदो रहेछ मान्छेहरू
Dead Poet Society.
Dead society.
जति त्यहाँ आउँदै थिएँ म त्यहाँ, त्यो सपोज हेर्दाखेरि राइट अरू खालको मान्छेले कस्तो फिल गरेर हुन्छ, जस्तो बाहिरबाट स्ट्रङ देख्दाखेरि त्यो भित्र त्यस्तो कुराहरूमा चाहिँ अलिक गऱ्यो। अघि उनीहरूले जिस्काउँछन् पनि, बट then dead poet सोसाइटीलाई चाहिँ मैले किन मान्छु भने मैले त्यसलाई युज गर्ने एटलिस्ट एउटा ठाउँ पाएँ क्या। जस्तो म पढाउँछु मेरो प्रोफेसनल लाइफ भने त त्यहाँ गएर मैले स्टिच गर्ने ठाउँ पाएँ कि ए यस्तो पो हुँदो रहेछ त, त्यो ट्रान्सफर्मेसन भन्ने कुरा वा त्यो कनेक्सन भन्ने कुरा स्टुडेन्ट। त्यो भएर म जहिले पनि कलेजमा भन्छु क्या, जस्तो मैले कुनै पनि स्टुडेन्ट कुनै पनि ब्याच पढाउँदा अहिलेसम्म 12-15 कतिवटा ब्याच भयो, तर पढाउँदाखेरि कुनै स्टुडेन्टको ब्याचसँग म कनेक्ट भएको छु भने चाहिँ मलाई त्यो प्लेजेन्ट लाग्छ क्या त्यो मेमोरी। अनि उनीहरूलाई पनि त्यो उनीहरूको अनुहारमा पनि देखिन्छ क्या त्यो कुरा, त्यो फोर्सफुल हुन पर्दैन क्या, सरको अगाडि यस भन्ने पछाडि गएर ब्याक बाइट गर्ने त्यस्तो खालको कुरा हुनु पर्दैन। अनि यो कुरा चाहिँ डेड पोइट सोसाइटीबाट पनि धेरै हदसम्म चाहिँ उज आउट भयो बाहिर चाहिँ। सो छ त्यस्तो कुराहरू चाहिँ छ।
अनि यो इन्फ्लुएन्सको मामलामा जस्तो मलाई लाग्छ कि यो हाम्रो साउथ एसियनहरू हुन्छ नि, हाम्रो कल्चरली नै अलिकति बढी इमोसनल, अलिक बढी अट्याचमेन्टहरू हुन्छ नि, हाम्रो फ्यामिली पनि ठुलो ठुलो हुन्छ होइन।
हो।
अनि त्यही कारणले गर्दा मासमा असर पार्ने चाहिँ बढी यो साउथ एसियामा हुन्छ कि फिल्महरूले कि। जस्तो त्यो एक दुईवटा केस त उतातिर पनि भयो होइन, जुन म्यान्सन फ्यामिली त्यो मास सुटिङको कुराहरू भयो, तर त्यहाँ चाहिँ कम इन्डिभिजुअल्सलाई त्यस्तरी इम्प्याक्ट पार्छ होइन, पारेछ भने पनि। अनि यहाँ चाहिँ मासलाई जस्तो एउटा कुनै सानो रिलिजियस इस्यु उठ्यो फिल्ममा भने एकदमै ठुलो दङ्गा फसाद गरिदिने, फिल्म रोकिदिने यस्तो हुन्छ नि। त्यो चाहिँ सायद यतातिर बढी इन्फ्लुएन्स पारिदिन्छ कि इमोसनली के।
त्यो शिशिरलाई त्यो इफेक्ट वेयर अफ भयो भनेको थियो लगेर मुना, के के कारणले भएको थियो त्यो इफेक्ट वेयर अफ चाहिँ, के कारणले भयो जस्तो लाग्छ? किनकि त्यो त one of the prominent ideology नै हो त्यो, खास अझै पनि मान्छेले फलो गरेर हुन्छ त्यो आइडियोलोजी।
त्यो हो,
के के कारणले वेयर अफ भयो जस्तो लाग्छ त?
किनकि सर्कमस्टेन्सहरू चेन्ज हुन्छ नि त रियल लाइफमा। त्यो फिल्ममा त एउटै त्यो एउटा त्यो डिजाइन्ड एउटा
ओके,
त्यो डिजाइन हुन्छ, एक्ज्याक्टली एक्ज्याक्टली
जहाँ त्यो काम गर्न सक्छ, त्यो कार्ड जहिले पनि काम गर्न सक्छ।
हो त्यो कुरा, राइट। कहाँ हाम्रो रियल लाइफमा त अब यति धेरै अनसर्टेनिटिजहरू आउँछ जुन कुराबाट त्यो डिस्ट्र्याक्ट हुनु परि नै हाल्छ नि त।
एक्ज्याक्टली
त्यो कुराले गर्दाखेरि फेरि आफ्नो माइन्ड पनि बिस्तारै ग्रो हुँदै जान्छ।
एक्ज्याक्टली।
त्यो अलिक अलिक अगाडि नै हेरेको फिल्म हो, जति ग्रो हुँदै गयो उति धेरै कुराहरू आइसकेपछि त्यो कुराले एउटै इफेक्ट दिन त कसरी सक्छ र कन्सिस्टेन्टली?
त्यही हो, राइट।
कि त साइको नै हुनु पऱ्यो त्यो लेभलमा जानलाई,
त्यो उसले
के हुनु पऱ्यो
कि त एकदमै साइको भएर नै हुन्छ नि त्यो, लाइक उसले भने जस्तै त्यो एक्सट्रिममै जानु पऱ्यो कि त। त्यो त अब त्यो साइकोनेस भन्छु म चाहिँ त्यसलाई।
होइन, त्यो exactly the Scent of वुमनमा भने when the shit hits the fan some run away भने जस्तो त्यो रियालिटीले हानेपछि कति कुराहरू वेयर अफ हुन्छ होइन, त्यो तपाईँले सोचेको आइडियल कुराहरू पनि you can't emit.
होइन?
अनि त्यो इन्फ्लुएन्स हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो आर्ग्युएबल नै छैन नि। इन्फ्लुएन्स त डेफिनेटली हुन्छ नि होइन। त्यो कमर्सियल्ली भनौँ, लाइक अघि भने जस्तै त्यो तेरे नामको त्यो फ्यासन त्यस्तो कुराहरू, या त हुन्छ नि त्यो टी सर्टहरू नै बन्ने, फिल्म रिलिज हुनुभन्दा अगाडि हिरो लगाएको टी सर्ट कतिवटा प्रिन्ट छापेर बजारमा बेच्न रेडी भइसकेका हुन्छन् मान्छेहरू होइन। त्यो त डेफिनेटली हुन्छ क्या त्यो सब कुराहरू त। तर फिल्ममा चाहिँ अब त्यो मोरल त्यो कुरा चाहिँ बरु कसरी त्यो कुरालाई प्लेस गर्ने, पुट गर्ने, त्यो मोरल ग्राउन्ड चाहिँ कतिको ठिक छ कि छैन भन्ने कुरा चाहिँ बरु त्यो चाहिँ डिबेटेबल हुनसक्ला कि अझै।
अब त्यो स्टाइल स्टेटमेन्टहरू चाहिँ खासमा बढी इन्फ्लुएन्सिङ लाग्छ मलाई।
साइन्स स्टुडेन्ट त सर्टेन टाइमको लागि हुने हो, त्यो जाने हो भने फ्याट जस्तो भयो त्यो त।
फ्याट जस्तो
होइन, जस्तै त्यो आइडियोलोजी कुराहरू भनेको त त्यो त एक प्रकारले त्यो किन चेन्ज हुनु कसो भन्नाले, ओके सर्टेन चिज आए पनि त्यो आइडियोलोजी समातेर जानु मिल्थ्यो कि नमिल्थ्यो कि?
टेक्स टाइम
त्यस मलाई एकदम सानो हुँदाखेरि फिल हुन्थ्यो है खासमा, सिनेमाहरू हेर्दाखेरि चाहिँ बढी अब हुन्छ रियालिटीमा पनि यसरी नै चल्छ कि भने जस्तो। तर बिस्तारै अलिकति हुर्किँदै गएपछि जसरी अलिकति इन्भल्भ भइन्छ नि चिजहरूसँग, त्यो हुँदैन रहेछ है खासमा। सिनेमा is completely different हुन्छ नि, त्यहाँ बढी क्रिस्प बनाइदिएको हुन्छ चिजहरू, बढी क्लिन बनाइदिएको हुन्छ, बढी लाउडर बनाइदिन्छ, बढी सफ्टर बनाइदिन्छ चिजहरू। त्यो रियालिटी त्यस्तो हुँदैन रहेछ कि, त्यस एकदमै ग्रे स्केलमा चल्छ कि रियालिटी।
हो।
होइन, त्यसलाई मैले खास यो सिसीलाई सुन्नु कारण के भन्दा मलाई चाहिँ एउटा फिल्मले यस्तो हिट गरेको थियो कि म ड्रग्स जिन्दगी गर्दिनँ जस्तो भएको थियो मलाई।
कुन चाहिँ फिल्म?
रेक्विम फर अ ड्रिम थियो यो, रेक्विम फर अ ड्रिम थियो। अनि त्यसको त्यो इमेजहरू हेर्दाखेरि यो यति ड्रग्स त मबाट हुँदैन है यो म।
अनि तर बच्चन जस्तो त्यो कुरा म फेरि घुमेर त्यसमा आउँछु, जस्तो त्यो कुराबाट तपाईँले आफूलाई डिट्याच गर्न, एलिनेट गर्न सजिलो हुने कुरा हो कि, because you've never tried drugs, तपाईँलाई त्यसको कुनै थाहा छैन। You seen some gruesome images, you seen the repercussions, consequences, अनि it's easy to say कि I won't do drugs. यस्तो कुरा भन्नुहोस् न जुन कुरा you literally practice every day, right? तपाईँको त्यसमा एन्टायर लाइफको अचिभमेन्ट त्यसमा राखेको छ र त्यो कुरा चाहिँ सेक भएको छ, राइट? ड्रग्स भन्ने कुरा तपाईँ त मोरल्ली राइट हुने डिसिजन लिनुभयो भने तपाईँले अहिलेसम्म मोरल्ली राइट डिसिजन लिइरहेको छु भन्ने कुरा र मुभी हेरेपछि fuck shit I taken the wrong one भन्ने खालको लेभलमा तपाईँलाई हल्लाएको छ भने चाहिँ त्यो गाह्रो कुरा हो क्या त्यसमा इम्प्लिमेन्ट गर्नलाई। अब
त्यस्तै पनि
मेरो केसमा
ड्रग्स भने त एक्सटर्नल कुरा हो नि तपाईँको लागि, you will not do drugs obviously. चुरोटै नखाने मान्छेले तपाईँले ड्रग्स किन गर्नुहुन्छ लाइफमा? I never do drugs, त्यो त भन्न सजिलो छ नि त, because you never tasted it वा युज it, right?
किन हाँसेको त्यसो?
त्यो एकदम तपाईँ चाहिँ जस्तो आफूलाई अप्पर पेडेस्टलमा राखेर त्यसलाई हेर्नुभयो क्या, त्यो सजिलो छोड्नको लागि सजिलो हुने कुरा भयो। जस्तो उसको केसमा के भयो, त्यो आइडियोलोजी उसले फलो गर्यो, इमिट गर्यो, तर जब त्यही भने नि मैले when the shit hits the fan, अब त भाग्नु परेन रियालिटीमा, कहाँ लगेर होस् दाहिने गाला पड्काउँदा देब्रे चुट्ने हो नि अर्कोलाई रियल लाइफमा भनेको। त्यो कुरा चाहिँ लाइफले त्यसरी थेचार्यो क्या, थेचार्यो हो, त्यो चाहिँ हो।
चुट्या छ सिसी।
सो जस्तो हो, मैले मुभी हेरेँ रे, let's say कुनै मुभी हेरेँ सिरियल किलरको, बा I not kill anyone, वा एउटा रेपिस्टको फिल्म हेरेँ, I not rape anyone. These are very easy decisions to make in life, like एकदम ब्ल्याक एन्ड व्हाइट डिसिजन्स भयो, राइट?
Black and white decision जस्तो भयो। ओके,
तर मोरल्ली सेड्समा बसेका डिसिजनहरू हेर्नु न, राइट? जस्तो फर इन्स्टेन्स तपाईँले घरमा कतिको कन्ट्रिब्युट गर्नुहुन्छ, राइट? सधैँ आमाले खाना बनाउनुहुन्छ र एउटा मुभी हेरेर सेट मैले त घरमा त मैले त साँच्चीकै त्यो लेभलको वुमन भाइलेन्स गरिरहेको छु। हामी सबैले गर्छौँ, जति नै म त वुमन भाइलेन्सको बारेमा एपिसोड्स एन्ड एपिसोड्स लेखाएको छु, त्यही पनि म गरिरहेको हुन्छु, राइट? त्यो कुरामा हामी किन we hide behind the closet, under the carpet निस्किँदैनौँ नि? किन त्यो कुरा हामीले डेली लाइफमा प्र्याक्टिस गर्न सक्दैनौँ? त्यो हो के मोरल्ली हिट गर्ने भनेको चाहिँ।
ओके,
सो त्यस्तो कुरामा कुनै केही कुरा हेरेर त्यो लेभलमा तपाईँले चेन्ज इनहेरिट गर्न सक्नु भएको छ भने चाहिँ मुभीको एउटा पर्भेसिभ इम्प्याक्ट चाहिँ तपाईँमा पर्यो भन्न सक्नुहुन्छ।
त्यस्तो मोरल्ली चेन्ज पाएको छ त त्यसो भए नेक्स्ट क्वेसन।
त्यो हिसाबमा त मलाई त मेरो लाइफ चेन्जिङ फिल्महरू भने जस्तो त्यस्तो केही पनि छैन, नभए हुँदैन पनि होला सायद, हुँदैन पनि होला, नेभर से नेभर, तर हुँदैन होला।
छैन, हुँदैन, हुँदैन, it's very difficult.
आयुषलाई
होइन त्यो
अनि
त्यस्तो केही इम्प्याक्ट पारेको छ कुनै फिल्मले, जस्तो फिल्मको लागि रियल लाइफमा त्यस्तो गर्नु खोजेको छ कि?
जस्तो ल तर जस्तो ओके, जस्तो अगेन
सुरुमा यताबाट कन्क्लुसिभ
एक्ज्याक्टली,
के जस्तो आइडिया चेन्ज चाहिँ गराउन सक्छ क्या।
भइसक्यो।
जस्तो सुरुमा त अब हामीलाई यो अब गे कपल्स, गे म्यारिज भन्ने कुरा त अड हुन्थ्यो नि त, भनेको चलिआएको जस्तो कुरा हुँदैन थियो सुरु सुरुमा एक्सपोज हुँदा।
okay,
अब जस्तो त्यतिखेर फिलाडेल्फिया हेर्दाखेरि मलाई एकदम त्यसले हार्ड हिट गराएको थियो क्या, बट अगेन त्यो कुरा म चेन्ज गरेँ, ल ठिक छ अब अहिले हामीले ल we are open, right? कोही मान्छे के भयो भने हामी त्यति यहाँ त कोही पनि त्यस्तो रिग्रेसिभ थट बोक्ने छैनौँ होला, राइट? बट then again त्यो मसँग जोडिएको कुरै भएन भन्छु क्या म, त्यो लार्जर
ओ त्यो अर्कोप्रतिको पर्सेप्सन मात्रै भयो कि एक हिसाबले।
यस्तो हो, त्यो अब लाइफै चेन्ज गर्ने हिसाबले त कुनै मुभीले पनि अझ त्यस्तो एफेक्ट गरेको छ भनेर पनि मलाई त गाह्रो लाग्छ होइन। तर सर्टेन त्यो डिटेलहरू हुन्छ नि जुन चाहिँ मुभी हेर्दाखेरि जुन एउटा क्यारेक्टरले डिसिजन लिन्छ अथवा मुभीमा प्लट लाइन एउटा कुरा हुन्छ, त्यो चाहिँ भित्र मलाई चाहिँ ऊ भएको छ कि ए अँ मेरो पनि एउटा आइडियोलोजी चाहिँ योसँग मिल्दो रहेछ भन्ने हिसाबले चाहिँ कनेक्ट हुन्छ क्या म मुभीहरूसँग।
कनेक्सन चाहिँ हुन्छ।
सो बेसी
जस्तै के भएको थियो?
for specific example
एकदमै स्पेसिफिक त हुन गाह्रै हुन्छ, तर जस्तो म्यान्चेस्टर बाई the C भयो, अनि यता अरू अलिकति इन्डी फ्रेन्डसिप मुभिजहरू भन्यो भने यता मी अर्ल एन्ड the dying गर्लहरू भयो, जुन जहाँ त्यो फ्रेन्डसिपको कुराहरू गर्छ त्यस्तो कुराहरू भयो, अनि आर्ट अफ गेटिङ बाई भन्ने छ एउटा मुभी अर्को एम्मा रोबर्ट्स भएको, त्यो तिनीहरूले चाहिँ त्यो जुन रिलेसनसिपमा कसरी ह्यान्डल गरिन्छ सिचुएसनहरूलाई त्यस्तो कुराहरूमा चाहिँ ए यसले जे गर्यो मैले पनि रियल लाइफमा त अलमोस्ट यस्तै कुराहरू गरिरहेको रहेछु भनेर त्यसरी चाहिँ कनेक्ट चाहिँ हुन सक्छु म। तर इन्फ्लुएन्स चाहिँ भएको छैन त्यस्तै एकदमै।
एकचोटि बसेर लाइक आफ्नो लाइफमा हुन्छ नि त्यो पोन्डर गर्नलाई या त रिफ्लेक्ट गर्नलाई चाहिँ एउटा त्यो ब्रिफ मोटिभेसन चाहिँ दिन्छ होला। तर त्यो एकदमै इन्फ्लुएन्स नै हुनु र इन्सपायर्ड नै हुनु भनेको चाहिँ मेन्टल स्टेट
तर अब एउटा चाहिँ हुनसक्छ, अब टु harsh
out of
हुनसक्छ।
नहुँदाखेरि चाहिँ होइन, भनेको अब कन्टिन्युसली त्यस्तो मुभीसँगको एक्सपोजर भयो भने चाहिँ आखिरमा हाम्रो पर्सनालिटी, हाम्रो थट प्रोसेस नेचुरल्ली भन्ने पनि हामी हाम्रो सोसियल स्टिमुलाई जे जेले हामीलाई सराउन्ड गरेको छ त्यसकै इन्फ्लुएन्समा चेन्ज हुने हो नि त।
हजुर।
You are who you are because of your social surrounding, right? You agree?
Exactly.
अब यो कुरा चाहिँ हामीले मुभीहरूमा हेर्दा हेर्दा जस्तो गरेर चाहिँ सटल एउटा होइन वा अलि सबकन्सियस हिसाबमा चाहिँ त्यसको रुटिङ आफ्नो मनमा मस्तिष्कमा भएर अलिकति टाइम पछि चाहिँ आफू आफ्नो लाइफस्टाइल नै चेन्ज गर्न सोच्ने, राइट, बोल्ने स्टाइल चेन्ज गर्ने हो कि, राइट, अरूप्रतिको एम्पेथेटिक त्यो पेसेन्सका कुरा, त्यो कुराहरूमा आउन सक्छ। अनि मलाई चाहिँ त्यो लागेको कि मेरो भनाइ चाहिँ अघि त्यो भन्दाखेरि यदि आफ्नो त्यो लेभलमा तपाईँले आफूलाई चेन्ज गर्न सक्नु भएको छ जुन कुरा तपाईँसँग नै रिलेटेड छ र एकदम हेर्दाखेरि प्राइमेरी कुरामा चाहिँ तपाईँले गरिरहेको कुरा if you realise ए मैले त रङ गरिरहेको छु भन्ने कुरा र त्यो कुरालाई डेली लाइफमा एउटा लाइफस्टाइलमा सभ्यता भन्छौँ नि एउटा सिभिलाइजेसनको कुरा त्यसमा ल्याएर जोड्न सक्यो भने चाहिँ हो, जुन कुरा खै 1% 2% पनि भएको छैन होला मेरो आफ्नै उसमा हेर्ने हो भने।
त्यो अब फेरि कतिचोटि देखिन्छ नि,
बट
म पनि त्यही जस्तो लागिरहेको छ मलाई।
अब जस्तो कतिजनाले त्यो एडभोकेसीहरू गर्दाखेरि फिल्महरूसँग जोडिएर त्यो कति पोलिटिसियनहरू एक्टिभिस्टहरूको कुराहरू आउँछ नि, जस्तो सिनेमाले चेन्ज गर्न सक्नुपर्छ सोसाइटी भन्छ नि, अब त्यस्तो धेरै भार थपिदिनु हुँदैन जस्तो लाग्छ है मलाई, त्यो थोपरिदिनु हुँदैन क्या सिनेमाथि।
हो त्यही भएर त त्यो देयर्स मुभमेन्ट गोइङ अन त्यो सुरुमा के अरे धुम्रपान र योको चाहिँ के अरे सिनेमेटिक त्यो फ्रेमहरूको मुनि मुनि चुरोट खान मनाइ छ भन्ने कुरा हटाउनु पर्यो।
स्केप गोट
त्यो सबै बर्डन चाहिँ दिनुपर्ने मुभीकै मेसेज दिनुपर्ने मुभीबाट राखिदिएपछि त त्यो
जस्तो अझ यस्तो यस्तो भएको छ कि जस्तो सेक्सुअलिटीलाई लिएर भाइलेन्सलाई लिएर चाहिँ अघि कुरा गर्दा गर्दै मलाई रियलाइज भयो कि यो सेक्सुअलिटी र भाइलेन्सको मामलामा चाहिँ मलाई फिल्महरूले धेरै हदसम्म इन्लाइटन गर्दैछ कि जस्तो यतिसम्म यो हदसम्म हुनसक्छ ह्युमन बिहेभियर्स भाइलेन्सलाई लिएर सेक्सुअलिटीलाई लिएर यस्तो यस्तो एस्पेक्टहरू हुनसक्छ भनेर चाहिँ फिल्महरूले जसरी खुलेर भने नि होइन, अनि त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट पाइरहेको छ क्या मलाई चाहिँ, जस्तो ओपन अप गरिदिन्छ क्या माइन्ड।
हो। हो होइन भनेको त्यही त डायलगको लागि, पब्लिक डिस्कोर्सको लागि, टपिक्स अन्डर the सनको लागि यसले लाइट चाहिँ त्यसरी हालिदिन्छ। जस्तो म्यासिभ मुभीले गरेको छ नि रेसिजमको बारेमा, मोडर्न डे स्लेभरीको बारेमा, राइट, यो मुभीहरूले नै त चेन्ज गरेको छ नि कति कुराहरू, अब वुमन इम्पावरमेन्टको बारेमा, राइट, त्यो स्केलमा। तर जस्तो अघिको त्यही क्वेसन त आफूमा हेर्दाखेरि चाहिँ त्यो चेन्ज भन्ने अब त्यो आइडियोलोजिकल्ली चेन्ज ल्याउनु चाहिँ सजिलो हो जस्तो लाग्छ कि मलाई। त्यो रेगुलर आफ्नो सिभिलाइजेसनमा ल्याउने चेन्ज चाहिँ सबभन्दा ठुलो गाह्रो कुरा थियो, त्यो चाहिँ अहिलेसम्म त्यसरी स्ट्रङली एटलिस्ट मेरो केसमा चाहिँ आएको छैन।
I'm also trying hard दाइ, तर मैले नि कुनै त्यस्तो आएको छैन जस्तो।
अब त्यो ट्राइङ हार्ड हो, त्यो हुन्छ। अब त्यही लाइफ हिट्स you hard होइन, के के कुराले बदलहरू आउँछ।
होइन, I'm trying hard चाहिँ मैले अहिले सोध्नु खोजिरहेको छु कि कुनै फिल्म छ त्यसले जसले चाहिँ मेरो आइडियोलोजी सेप गरिदिएको छ भनेर, त्यस्तो खासै भेटाइरहेको छैन भनेपछि it's a hard thing सोधिरहेको छु।
गाह्रो हो, त्यो गाह्रो छ।
बेसिकली त्यही हो कि एउटा लेभलको मलाई लागेको चाहिँ र थट प्रोभोक गर्छ अनि त्यसले कति बिल्डअप पाउँछ भन्ने कुरा चाहिँ त्यो आफूभित्रबाट हुन्छ जस्तो क्या। त्यो एकदमै ग्रेटर इम्प्याक्ट झ्याप्पै दिएर चाहिँ एकैचोटि ओभरनाइट त्यो टर्न हुने जस्तो चाहिँ मैले पनि भेटाएको छैन।
Yeah, it's like reading a book के हुन्छ नि, जति डिफ्रेन्ट बुक्सहरू पढ्दै गयो त्यो बुकको आफ्नो एउटा इम्प्याक्ट परेर आउँछ नि स्टोरीमा। मुभिजहरू पनि त्यस्तै त हो नि, एउटा मुभी हेरेर कहाँ त्यो पुरै लाइफै चेन्ज हुन्छ भन्ने त it's almost near impossible भन्छु म।
हुँदैन।
It's like culmination of good movies and good thought provoking movies that build your character भन्छु कि म चाहिँ।
Almost, yeah.
अनि यही कुरालाई लगेर अब टुवर्ड्स the and जोड्न खोजेको चाहिँ मैले चेन्ज हुँदो रहेछ होइन तपाईँको प्र्याक्टिसमा, अघि मैले आफ्नै, तर के कुरामा लगेर तपाईँले त्यो चेन्जलाई एट्रिब्युट गर्न सक्नुहुन्छ भने तपाईँको लाइफको त्यो आस्पेक्ट रियलाइज गर्न भयो भने सक्नुहुँदो रहेछ क्या। जस्तो मैले भने तारे जमिन पर हेरेर कसैले आफ्नो छोरालाई फोटोग्राफी पर्स्यु गर्न दियो, which is good, right? वा कुनै एउटा मुभी हेरेर ल सर्टन वेमा यस्तो हुन हुँदो रहेछ भनेर कसरी राख्यो जुन कुरा, जस्तो मैले आफ्नै केसमा मैले मेरो टिचिङमा यही मुभीका कति कुराहरूलाई इन्स्टिल गर्न खोजेँ, एटलिस्ट त्यो भाइब दिनु खोजेँ, त्यो एटलिस्ट मेरो कोसिस छ भने सो कहीँ गएर त्यसलाई अप्लाई गर्ने ठाउँ देखियो भने चाहिँ हो, नभए त्यो गाह्रो छ, त्यो रुट ल्याउनलाई चाहिँ गाह्रै छ।
जस्तो अब रमन राघव हेर्दाखेरि एकदमै ग्रुसम थियो नि त, एउटा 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 उसको पर्सपेक्टिभबाट हेर्दाखेरि त त्यो क्यारेक्टर त नवाजुद्दिन सिद्दिकीले गरेको क्यारेक्टरबाट, अनि त्यो हेर्दाखेरि अब त्यो ग्लोरिफाई गरेको भन्दिनँ कि म त्यो फिल्मलाई कि त्यो चिजलाई कि, अनि मलाई एकदम मजा आयो फिल्म होइन, तर अभियसली म त्यस्तो बन्न चाहदिनँ
Yeah.
होइन, अल्टिमेटली गएर त फिल्टर त आफैभित्र छ नि त।
छ यो सेल्फ के भन्छ सेल्फ सेन्सरिङ, यो कुराहरू चाहिँ सबै आफैले गाइड हुने क्या, त्यो भएर त you deserve the movie, अब आफू जतिको केपेबल छ त्यही लेभलको डिजर्भ गरिन्छ।
So basically impact of real life on real life भन्दाखेरि मुभी एट the and केमा कन्क्लुसिभली के भन्न मिल्यो भन्दा movie is a debate or medium that start a debate.
अब डिबेट हुन्छ राइट, बट then मैले भन्नु खोजेको चाहिँ अघि त्यही हो, एकदम ब्रोड टपिकमा चाहिँ मुभीको इन्फ्लुएन्स हुनसक्छ, राइट? तर एकदम पर्सनल लेभलमा, माइक्रो लेभलमा ल्याएर हेर्दाखेरि चाहिँ सायद जति म्याक्रो लेभलमा मुभीले इन्फ्लुएन्स पारेर हुन्छ, माइक्रो लेभलमा चाहिँ त्यो जस्तो रेप्लिकेसन त्यो बाहिर चाहिँ त्यही कुरा इम्प्लिमेन्ट भइरहेको हुँदैन।
जस्तो अहिले एकदम पावरफुल टुल चाहिँ हो भन्छु म कम्युनिकेट गर्नको लागि सिनेमा होइन। मेरो कन्क्लुड गर्दाखेरि चाहिँ, मैले कन्क्लुड गर्दाखेरि चाहिँ एकदम पावरफुल टुल हो, तर त्यसले लाइफ चेन्ज गर्छ चाहिँ म भन्दिनँ, म मान्दिनँ त्यो कुरा। लाइफ चेन्ज गर्छ, सोसाइटीलाई यसरी लाग्नुपर्छ भनेर त्यो एकजना मान्छेको भिजन हो।
तर मान्छेहरूको ऊ मलाई एउटा सेयर गर्न मन लागेको कुरा कस्तो भन्दा पहिलाको फिल्महरू त्यो वाइट र ब्ल्याक देखाउँथ्यो नि होइन, आजकल चाहिँ अडियन्सलाई पनि त्यो ग्रेमा भएको क्यारेक्टरहरू हेर्न एकदमै मजा लाग्छ क्या।
हो,
त्यो जसले चाहिँ त्यो नेगेटिभ साइड पनि एक्सप्लोर गरेको होस् होइन त्यो क्यारेक्टरहरूको।
त्यो सेल्फ रियलाइजेसन पनि होला मान्छेलाई, त्यो जस्तो आफूभित्र पनि त्यो कुराहरू छ भने सबैको हुन्छ, अनि त्यो कुराले tickle गर्न थाल्छ,
हो, त्यो आफ्नो इनर डिमन त सबैको हुन्छ नि। We don't do violence, हामी मान्छे मार्दैनौँ, त्यो अर्को कुरा छ, तर
हाम्रो
We are
कहीँ न कहीँ त
भाइलेन्स
not violent.
होला नि त भित्र भाइलेन्ट टेन्डेन्सी त
होइन, हामीभित्र त्यो भाइलेन्ट टेन्डेन्सी त एकदम
अनि त्यसलाई टिकल गरिदिन्छ नि त, त्यो भयो
सबैको हुन्छ नि। टिकल गरिदिन्छ एन्ड we are satisfied, मुभीले त्यही दिन्छ।
एक्ज्याक्टली टिकल गर्छ
त्यो के अरे यो पुकारले एउटा कुरा भनेको थियो क्या, साँच्चै मलाई जस्तो याद आयो क्या, त्यो को डाइरेक्टर, त्यो ओल्ड बोयको डाइरेक्टर हो कि कसको, उसले दिएको इन्टरभ्यूको बारेमा भनिरहेको थियो नि, जहाँ चाहिँ लाइक उसले एउटा रेस्लिङको रिङको बारेमा बोलेको रहेछ क्या। अनि पुकारले सेयर गरिरहेको थियो क्या, जस्तै फाइट गर्नु चाहिँ राम्रो होइन भनेर हामी भनाउँछ, तर we pay अनि we go to watch them fight होइन, त्यो रेस्लिङको रिङभित्र, त्यो बाउन्ड्रीभित्र बसेपछि चाहिँ त्यो अब हुन्छ नि ल सभ्य भयो
नियममा भएपछि
सोसियली एक्सेप्टेड एउटा इन्भाइरोमेन्टमा चाहिँ भाइलेन्सको
हो। अब फिल्मले पनि ठ्याक्कै त्यही काम गर्छ र त्यो एक हिसाबले हेर्ने हो भने चाहिँ त्यो कुरा बाहिर हुनबाट चाहिँ प्रिभेन्ट गरिरहेछ भन्ने जस्तो कुरा पनि उसले सेयर गरिरहेको थियो क्या।
आउन सक्छ। साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही।
मेरो पनि तल त्यही छ।
Somewhere down below here or here or here or here.
Thank you.